कौन मार दियो री टोना मेरो मुखलो श्याम सलोना। कौन मार दियो री टोना मेरो मुखलो श्याम सलोना। तेरे उधम करे सब घर में, तेरे उधम टोना मेरो मुखलो श्याम सलोना। कौन मार दियो री टोना मेरो मुखलो श्याम सलोना।
गोपीहरू आएर भन्थे, तिम्रो छोराले हाम्रो घरमा चोरी गर्यो, हाम्रो गाईको बाछा फुकाएर पठाइदियो, गाई दुहुनै नपाइकन बाछा फुकाइदिन्छ, गाई बाछाले सब दुध खाइदिन्छ, हामीलाई दुध मिल्दैन। अनि अरू केही नभएदेखि हाम्रो सुतेका बालबच्चाहरूलाई चिमोटी दिन्छ अनि रुन कराउन थाल्छ, नगरेर हिँड्छ। यस्ता यस्ता अनेक प्रकारका बनाउटी सिकायत बनाउँथ्यो। यशोदा मातालाई कुनै फरक पर्दैन थियो, सुनेर सुनिदिनुहुन्थ्यो अनि हाँसिदिनुहुन्थ्यो। यो त केवल बहाना थियो। त्यो सिकायत गर्न जान गएर उहाँ सबभन्दा पहिलो त भागवतलाई मन लगाएर एकाग्र चित्त भएर भागवतको श्रवण गर्ने, आद्योपान्त सुरुदेखि अन्तिमसम्म के बुझ्यो भागवतमा, भागवतले के भन्छ त्यो आत्मसात गर्ने। अनि भागवत पनि एक वैष्णव मुखबाट सुन्ने। हाम्रो श्री चैतन्य महाप्रभुका शिष्य सनातन गोस्वामी भन्नुहुन्छ, भागवत अवैष्णव मुखोद्गीर्णम, जसरी सर्पले जुठो हालेको दुध उत्तिकै विषालु हुन्छ, सर्पले जुठो हालेको दुध जतिको विषालु हुन्छ र कसैले पनि पिउँदैन सर्पदेखि बाहेक, त्यस्तै भागवत पवित्र अमृत हो, तर अवैष्णवले यसको कथा गर्यो भने त्यो विषालु हुन जान्छ। यसले मनमा अर्कै किसिमको प्रभाव पार्छ, असर पार्छ। अवैष्णवले कथा गर्यो भने कोही पनि भक्त बन्दैन, कोही कसैले पनि भगवानको भक्ति सिक्दैन। त्यसैले सनातन गोस्वामी भन्नुहुन्छ, अवैष्णव मुखोद्गीर्णम भूतम हरिकथामृतम। हरिकथामृत अत्यन्त पवित्र छ, पावन छ, तर अवैष्णवले यदि कथा गर्यो भने त्यो श्रवण गर्ने लायक रहँदैन। किन? श्रवणम नैव कर्तव्यम, त्यो श्रवण गर्न लायक रहँदैन। त्यो सर्पले जुसो पारेको दुध जस्तै विषालु भएर निस्किन्छ, त्यसमा भक्तिको कुनै केही मात्र लेस रहँदैन। त्यसैले यहाँ भनेको छ भागवत श्रवण गर्नु वैष्णवका मुखबाट। दोस्रो कुरा के? द्वितीय आराधे भक्ति व्यास नवभाति बखानी। व्यासजीले भागवतमा भक्तिको नवविधा भक्ति भनेर जसरी वर्णन गर्नुभयो, त्यसरी भक्तिको नवविधा आचरण गर्ने, भक्तिको आचरण आफ्नो जीवनमा ल्याउने, जीवनमा भक्तिको आचरण गर्ने। तेस्रो कुरा, तृतीय करे गुरु समुचे दश सर्वज्ञ रसिलो। तेस्रो कुरा के? गुरु गर्नुपर्छ, गुरु स्वीकार गर्नुपर्छ, गुरुबाट कृष्ण मन्त्र लिएको हुनुपर्छ। गुरुबाट कृष्ण मन्त्र लिएको छैन भने रासमा प्रवेश मिल्दैन। तेस्रो कुरा। चौथो के हो? चौथो हो विरक्ति बसे भने राजवसिलो। चौथो कुरा के? मनमा विरक्ति होस्, मनमा विरक्ति होस् र वनमा वृन्दावनमा वास गरेको होस्। वृन्दावनमा वास गरेको भने जहाँ भगवानको स्मरण भइरहन्छ त्यही वृन्दावन हो, तर भगवानको स्मरण भइरहनु पर्यो, त्यस्तो परिवेश हुनु पर्यो। पाँचौँ नम्बर, पाँचौँ भूले देह शुद्धि। जस्तो भगवानको भक्ति साधना गर्दा गर्दै देहको पनि शुद्धि नरहोस्। अब छैठौँ के हो? छठे भावना रास। देहको शुद्धि, देहको पनि शुद्धि बिर्सिसकेपछि अनि रासको भावना आउँछ, रासमा प्रवेश गर्ने तयारी हुन्छ। सातै पावे रीति रस। सातौँ नम्बर, भगवानसँग प्रीति बढेको होस्, भगवानसँग प्रीति अखण्ड रहेको होस्। भगवानसँग प्रीति नै छैन भने रास कसरी हुन्छ? रासमा प्रवेश कसरी मिल्छ?
त यी योग्यताहरू प्राप्त गरेपछि अनि मात्र रास मिल्छ। जहाँ जहाँ तहीँ रास गरेर खेलाउने कुरा समाजमा उचित देखिँदैन, किनभने यो त भगवानको दिव्य लीला हो, मनुष्यले गर्ने कुरा होइन, मनुष्यले गरेर देखाउने कुरा होइन। हामीले रासमा त्यसरी प्रवेश मिल्दैन। राधा नाचे कृष्ण नाचे नाचे गोपीगण, राधा नाचे कृष्ण नाचे नाचे गोपीगण, मन मेरा बन गया सखे पावन वृंदावन।
राधा नाचे कृष्ण
राधा नाचे कृष्ण नाचे नाचे गोपीगण, राधा नाचे कृष्ण।
नाचे गोपीगण, राधा नाचे
भक्त भन्नुहुन्छ, म त दर्शन गर्छु भगवान कृष्ण गोपीहरूसँग नाच्दै हुनुहुन्छ, राधा रानीसँग नाच्दै हुनुहुन्छ, मेरो मन त वृन्दावन बन्यो, मेरो मन त वृन्दावन हो, पावन वृन्दावन बन्यो।
राधा नाचे
राधा नाचे कृष्ण नाचे नाचे गोपीगण,
राधा नाचे कृष्ण नाचे नाचे गोपीगण, मन मेरा बन गया सखी पावन वृंदावन, मन मेरा बन गया सखी पावन वृंदावन। मोहन के मुख पर बांसुरी, राधा के मन की पुकार, स्वरधारा अनुपम रास की रसवंती सरगम। मोहन के मुख पर बांसुरी, मोहन के मुख पर बांसुरी, राधा के मन की पुकार, मोहन के मुख पर बांसुरी, राधा के मन की पुकार, प्रवाहित स्वरधारा अनुपम रास की रसवंती सरगम, प्रवाहित स्वरधारा अनुपम रास की रसवंती सरगम। पर बांसुरी, मोहन के मुख पर बांसुरी, राधा की मन की पुकार, प्रवाहित स्वरधारा अनुपम रास की रसवंती सरगम, प्रवाहित स्वरधारा अनुपम रास की रसवंती सरगम, अनुपम रास की रसवंती सरगम।
गर्न थाले, भगवानको खोज गर्न थाले। एक अति सुन्दर अति सुन्दर गीत गाए जसलाई गोपी गीत भन्दछन्। त्यो गोपी गीत हामी पुरै यहाँ गाउने छैनौँ। म एउटा प्रार्थना गाउँदैछु, हजुरले सबैले मेरो पछि पछि गाउनु होला। गाउनुहुन्छ? हुनेछु अति निर्मल,
निर्मल
तिम्रा ती पाउको दर्शन
तिम्रा पाउको दर्शन
गर्न पाऊ भनिकन,
गर्न पाऊ भनिकन,
दिन रातै छ हे कृष्ण
दिन रातै छ हे कृष्ण,
तिमीलाई नमो नमः।
तिमीलाई नमो नमः।
हे नारायण हे कृष्ण,
हे प्राणीका तिमी प्राण हौ,
मन बुद्ध्यादिका आत्मा,
मन बुद्धिका आत्मा,
आत्माका पनि आत्मा हो।
आत्माका पनि आत्मा हो।
यसै कारणले भन्छन्
यसै कारणले भन्छन्
परमात्मा भनी कर्मा व्यापक,
विश्व ब्रह्ममा व्यापक,
तिमीलाई नमो नमः।
तिमीलाई नमो
प्रभु तिम्रा
प्रभु तिम्रा
शरणमा परेको हर भगत नि मैले ध्यान तिम्रै गरेको किन नि प्रभु मलाई। भगवान कृष्ण र बलरामले वसुदेव देवकीलाई जेलबाट मुक्त गरिदिनु भयो। साथै उग्रसेन पनि जेलमा थिए, उनलाई पनि मुक्त गरिदिनु भयो र मथुराको राज्यमा उग्रसेनजीलाई राज्याभिषेक गरिदिनु भयो, पुनः स्थापित गरिदिनु भयो। र यसपछि भगवान कृष्ण बलराम, कृष्ण र बलरामजीको उपनयन संस्कार भयो। उपनयन संस्कार भएपछि यस्तो चलन छ हाम्रो वैदिक प्रक्रियामा, वैदिक सभ्यतामा। उपनयन संस्कार भएपछि बालकले गुरुकुलमा गएर अध्ययन गर्नुपर्दछ। उपनयन भनेको के हो? यो बालक आज द्विज भयो, यसको दोस्रो जन्म भयो गुरुको मुखारबिन्द, गुरुको मुखबाट मन्त्र सुनेर। अब यसले वेद अध्ययन गरोस्। वेदको अध्ययन गरेपछि यो विद्वान बन्दछ, ब्राह्मण भनेर आउँदछ। र गुरुकुलमा कृष्ण र बलरामलाई गुरुकुलमा पठाइयो। गुरुकुल सान्दीपनि मुनिको गुरुकुलमा उज्जैनमा अध्ययन गर्नुभयो। एक एक दिन एक एक कला परिपूर्ण रूपले सुनेर परिपक्व भएर 64 दिनमा 64 कला, चतुष्षष्ठी कला अध्ययन गरेर कृष्ण बलराम गुरुकुलबाट बिदा लिएर मथुरा वापस आउनुभयो। मथुरामा भगवानको नाम लामो नाम भयो। ब्रजमा त यहाँलाई कन्हैया कन्हैया भनेर पुकार्नुहुन्थ्यो सबैजना। यहाँ कृष्णलाई के भन्छन्? यहाँ कृष्णलाई के भन्छन्? मथुराधिपति, चराचर अधिपति, मथुराधिपति, वसुदेव नन्दन भगवान श्री कृष्ण पाल्नु हुँदैछ। यति लामो नाम तयार भयो। भगवान युवराज बन्नुभयो मथुराका। अनि मथुरामा किनकि भगवानले कंसको उद्धार गर्नुभएको थियो। कंसका दुईटी पत्नी थिए, अस्ति र प्राप्ति, जो जरासन्धकी छोरी थिइन् दुईटै। ती दुवै छोरीहरूले गएर शिकायत गरे जरासन्धलाई कि कंसले हाम्रो लोग्नेलाई मारिदिए। र जरासन्धले चढाइ गर्यो मथुरामा। कतिपल्ट यहाँले भन्नुहुँदैछ 7चोटि जरासन्धले 7चोटि चढाइ गर्यो मथुरामा। भगवानले 17चोटि जरासन्धले 17चोटि मथुरामा चढाइ गर्यो अनि आक्रमण गर्यो। अनि भगवान कृष्णले हराइदिनु भयो। हराएर सबै सेनाहरूलाई मारेर रित्तै पठाइदिनु भयो 17 पटक।
हल्ला नगर्नु, कृष्णलीला झाँकी आउँदैछ।
अब झाँकी आउँदैछ हेर्नुहोस् भगवानको यी सबै।
पनि आउँदैनन् त, होइन कता गएछन्? आज मेरो बहिनीको विवाह भएछ, बहिनी रुक्मिणीको विवाह। अनि तिमीहरूलाई बुझ्यो होइन? फोटो सोटो अहिले खिच्नु पर्दैन, पछि खिच्ने बिहे सकिएपछि, बुझ्यौ? ल पिताश्री, तपाईँ प्रसन्न हुनुहुन्छ होइन?
अवश्य पुत्र, म आज अत्यन्तै प्रसन्न छु, किनकि आज मेरो प्यारी
अनि पिताश्री, बेहुलालाई राख्नुपर्ने सिंहासनमा हजुरै आफै बस्नु भएको छ, अनि बेहुलालाई चाहिँ कहाँ राख्नुहुन्छ त पिताश्री?
बेहुला सेउलालाई यसो भुइँमा राख्ने, पछि उठ्ने।
त्यसो हुँदैन पिताश्री, हजुर उठ्नुहोस्। बेहुलालाई राख्नुपर्ने सिंहासनमा हजुरै बस्नु भएपछि अनि बेहुलालाई कहाँ राख्नु? पिताश्री, तपाईँ जिउनु फुलिसक्यो, कपाल फुलिसक्यो, अझ छोरीको व्यवहारमा के के गर्नुपर्छ अझ थाहा छैन तपाईँलाई?
अब पहिलेचोटि पा छोरी कसरी थाहा हुन त?
अनि पिताश्री, उताबाट घन्टी आइपुग्ने बेला भइसके।
अब सारा प्रजाहरूलाई पनि बारीको पाटामा खाना खानको निमित्त निमन्त्रणा दिइसकेको छु।
बरु खोजमा चाहिँ धेरै खुर्सानी नहाल्नु भनिदिनुहोस् है पिताश्री।
अवश्य अवश्य। गोरु पकाउनु लगाएको छ अहिले।
पानीको अलि समस्या छ, जन्तीहरूलाई त्यति पानी खर्च नगर्नु भनिदिनु होला।
चिन्ता नगर बाबु, मैले पानी नखान र हात धुनको निमित्त आफ्नो कपडा पुस्न आदेश दिइसकेको छु।
अनि पिताश्री सुन्नुभयो, उताबाट बाजा बजिरहेका छन्।
सुनेको छु बाबु।
अब
हाम्रो ज्वाइँ आउँदै हुनुहुन्छ।
आहा, पञ्चे बाजाका साथमा जन्तीहरू आइसकेका छन्। मै जान्छु कि क्या हो पिताश्री?
हुन्छ।
हो हो, जन्ती पनि आइपुग्यो। श्रीकृष्ण, भगवान् श्रीकृष्ण कति सुन्दर हुनुहुन्छ। नाच नाच, सबैजना नाच हो,
नाच नाच
नाच नाच नाच नाच नाच के हो, नाच न नाच, के हुन्छ, नाच नाच के नाच नाच नाच
नाच नाच, त्यो घन्टाको लालो हालेको हालिरहेको तिमीहरू यसो हिँडेर र खेल्नु नाच।
पिताश्री, जन्तीलाई टिका लगाइदिनुहोस् न पिताश्री। जय बगालेर पञ्चकन्या आएका छन्।
अनि जन्तीहरूलाई टिका लगाइदिनु पर्दैन? लगाइदिनु पऱ्यो बाबु। पुत्र, जन्ती टिका पनि सबैलाई दक्षिणा दिनु त।
टिका लगाइदिनुहोस् न। ल ल, सबैलाई टिका, यता लिसाले टिका लिएर सबैलाई एक टिका लगाइदिएको ल। पछि आउँछ, भोलि आउँछ, भोलि आज छैन।
रातो लड्डु व्यवस्था गरिदिएको
ल, त्यो दिनुभयो पनि देखिँदो रहेछ। जैसा मथुरामा सैनिक छैन र जिउ काट्नै बिर्सिरहेछ नि त जैसा।
छैन
अनि जैसालाई कृष्ण र कंस त छुट्याउनै नसकिने जस्तो देखिन्छ।
पिताश्री।
हजुर त साँच्चीकै अति सुन्दर पो हुनुहुँदैछ। हजुरलाई टक्राउनु पाउँदा म अति नै प्रसन्न भएको छु।
पिताश्री,
तर मलाई कता कता शङ्का लागिरहेको छ जैसा।
कसको शङ्का पिताश्री?
हजुरले नुहाएर आउनु भएन कि क्या हो? हजुरको गाउँमा पानीको कमी छ र जैसा?
पिताश्री, पानीको कुरै नगर्नुहोस् पिताश्री। मैले त 6-6 महिनामा मात्र न्यानो गरेको छु पिताश्री। 6 महिनाभन्दा अगाडि नुहाइयो भने त मैले खानै पाउँदैन नि।
अनि पिताश्री, अनि जैसा, अब हाम्रो बिहाबारीको कार्य पनि सम्पन्न भइरहेको छ।
हो त,
नगर्दै सुन मेरो मुद्दा
ल आऊ तिमीहरूलाई काँटाको भात खानु त्यो बोला हो, त्यो त पानी पनि गर्छ।
त्यही त टपरीमा भनेर खुवाउँदैछु त मैले, के हेरिरहेको? ल मजाले टपरीमा भात खुवाउँछु तिमीहरूलाई, नआत्तिऊ। तर टिका टालो चाहिँ गर्नु पर्यो। ल सानीमा यता आउँछ, सानीमा यता। ल टिका लगाइदिनु ल सानीमा। ल ल सानीमा झ्याप्प पारेर। ल है मेरा इष्टमित्र आफन्तहरू, मेरो इज्जत जाला सबैले आफ्नो राम्रो तौर तरिकाले दाइजो पातहरू दिएर दक्षिणाहरू दिएर बिदा गर। स्याबास। सुन्नु आउनु है। ल टिका लगाइदिनुहोस् त्यहाँ। हजुरआमा पनि आउँदैछ। ल त हजुरआमा टिका लगाइदिनु। दाइजोको झोला ननिकाल, आत्तिलान्छ होइन। खोइ त खोइ अरू कहाँ?
नाच नाच नाच, फन फन घुमेर नाच। आज मेरो बहिनीको बिहा।
पिताश्री, अब कन्यादानको तयारी गर्नु पिताश्री।
नाच, केही पनि नराम्रो अवश्य अवश्य गर्नु। अब कन्यादान पनि दिनु पर्ला। ल अब कन्यादानको निमित्त तर पानी नै तयार गर्नु।
ल सकियो, यति हो त मेरो घरवालेहरू। अझ लिम्बा त धेरै नै पाका जस्तो लागेको थियो। टिका लगाउने बेला त सबै पाखा लाउँछन् त।
पिताश्री आज पनि पाठ पसलमा मात्रै आयो त पिताश्री।
बाबुमा अहिले चल्दै के यता हाल्ने हो त म सिकाउनु पर्छ।
पिताश्री अब आफ्नो बहिनीलाई अगाडि कतै ठाउँमा घुमेर नि।
ल
आओ आओ, मेरो बहिनीको विवाहमा सबै प्रजाहरू आएर मेरो बहिनीलाई दान दक्षिणा गर। मेरो जुन जस्ता चम्किला ज्वाइँलाई दर्शन गर, श्रीकृष्ण भगवानको दर्शन गर। यति हुष्टपुष्ट, यति चम्किला उजाला फल फल परेका मेरो ज्वाइँ मेरो भोलिदेखि तिमीहरूले खानको निमित्त द्वारिका नै जानुपर्नेछ।
ओ स्याबास। ल मुटुको टिप्लालाई आफूलाई पठाऊ। मलाई पनि साह्रै गाह्रो भइरहेको छ बाबु।
आखिर
हाम्रो दुःखै भए पनि मुटुमा ढुङ्गा राखेरै भए छोरी चेलीको जात भनेको पराई घर जाने जात हो।
पूर्ण रूपले
के गर्नु, पराई घर जन्म घर तिम्रो होइन भन्थे, पराई घरै पठाउँदैछु। ज्वाइँ साहब, आजसम्म मेरो छोरीले कहिल्यै दुःख पाएकी छैन। काठमाडौँमा बसेर पढेकी छोरीलाई हजुरले पनि राम्रोसँग पाल्नुहुन्छ भन्ने मैले आशा गरेको छु। साह्रै सुखको साथ अझसम्म कुनै दुःख दिएको छैन बहिनी। अवश्य पनि हजुरले पनि सुख दिनुहुन्छ, मलाई यही लागिरहेको छ।
पिताश्री, हजुरले कुनै पनि फिक्र नगर्नुहोस् पिताश्री, म यिनलाई अवश्य नै खुसी राख्नेछु पिताश्री। हजुरले जति माया स्नेह दिनुभएको छ म यिनलाई त्यत्तिकै मात्रामा प्रेम गर्नेछु पिताश्री। हजुरले कुनै फिक्र गर्नुपर्ने छैन।
अझसम्म काम गरेकी छैन मेरो छोरीले। घर धन्दा नआउला, अरू कामहरू नआउला, गाली नगर्नु, दुःख नदिनु है पिताश्री।
पिताश्री, हजुरको कुरालाई म बुझ्दछु पिताश्री। र उनको इच्छा भए पनि आफूलाई त्यस्तो विवाह हुने त्यसैले हजुरले कुनै फिक्र नगर्नुहोस्। म यिनलाई पढाइ प्रेम स्नेह र खुसीहरू दिनेछु, कुनै पनि तकलिफ दिने छैन पिताश्री।
अब हिरा जाऊ हामी सम्पूर्ण भक्त सज्जन महानुभावहरू, यस दिव्य हरे मुरारे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। रुक्मिणीलाई कृष्णजीले लगे हरेर, रुक्मिणीलाई कृष्णजीले लगे हरेर, शिशुपाल रुन थाल्यो धोको परेर, शिशुपाल रुन थाल्यो धोको परेर, रुक्मिणीलाई कृष्णजीले लगे हरेर, रुक्मिणीलाई कृष्णजीले लगे हरेर, शिशुपाल रुन लाग्यो धोको परेर, शिशुपाल रुन लाग्यो धोको। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। मेरी राधा रानी की मेरी श्यामा प्यारी की, मेरी राधा रानी की मेरी श्यामा प्यारी, बरसाने वाले की कृपा का क्या कहना, कृपा का क्या कहना, कृपा का क्या कहना, कृपा का क्या कहना। राधा नाम का लिया सहारा, राधा नाम का लिया सहारा, राधा नाम का लिया सहारा, गोपी को मिला किनारा, तीरथ कुमारी के वृषभानु दुलारी के, तीरथ कुमारी के वृषभानु दुलारी के, सखियन सुखकारी की कृपा का क्या कहना, कृपा का क्या कहना। राधा राधा नाम की जो लगन लगाए, राधा नाम की जो लगन लगाए, पाप ताप संताप मिटाए, पाप ताप संताप मिटाए, राधा नाम की जो लगन लगाए, पाप ताप संताप मिटाए, पाप ताप संताप मिटाए। वृंदावन रानी की मनमोहन मोहन की, गोपीजन हितकारी की, कृपा का क्या कहना, कृपा का क्या कहना। आरती मुरारी की आरती कुंज बिहारी की गिरिधर कृष्ण मुरारी। चमकती उज्जवल पटरेनु बाज रही वृंदावन बेटी, चमकती उज्जवल पटरेनु चांदनी चंद्र कपट भव पंद्र तेरे सुन दीन भिखारी की गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की गिरिधर कृष्ण मुरारी की। जहाँ पे प्रकट भई गंगा कलुषित निहारिणी श्री गंगा, जहाँ पे प्रकट भई गंगा कलुषित श्री शिव शिव जटा के भी अरे अंग के चरण भव श्री निवारे की गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की गिरिधर कृष्ण। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरिदास हरे। संयम सुर परितापो अविरल धार बहो प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभु मह प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती कसले नीत गर्यो प्रभु कसले नीत गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै शोभा सिंधु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक पतित पार करे। ओम जय जगदीश हरे। कर्पूर गौरम करुणावतारम संसार सारम।